महानायक राजेश हमालले कुनै बेला 3 लाख लिँदाखेरि समाचार बनाउने हामी नै हौँ। र पछि अब अनमोलको कुरा आयो, प्रदीप खड्काको कुरा आयो, होइन, पल्साकै कुरा आयो। अहिले आएर माग्ने बुढाले चाहिँ 61 लाख लिए भन्ने कुरा त्यो दिन तपाईँ सँगै हुनुहुन्थ्यो त्यहाँ, एकदम गर्वका साथ निर्माताले, अझ निर्देशकले चाहिँ के भन्नुभयो, 1 करोड दिनुपर्ने कलाकार हो भन्नुभयो। यो कुरा जुन आयो नि, यसलाई कसरी लिनुहुन्छ?
म त त्यहीँ थिएँ नि, उहाँ नभएको मान्छेले के लिनु?
होइन, यो चाहिँ मलाई के लाग्छ भने दिने पनि राजी, लिने पनि राजी, क्या बोलेंगे हम पाजी भने जस्तो,
मियाँ बिबी राजी तो क्या करेगा काजी।
क्या गरेका काजी भनेको सहमति अनुसार उहाँले लिनु त लिनु र दिनुको सहमति अनुसार लिने दिने भएपछि त
यो लिने दिने कुरा होइन क्या। मेरो उद्देश्य चाहिँ प्रवृत्तिको कुरा हो, व्यक्तिको कुरा होइन। यो जुन आयो नि 61 लाखको कुरा आयो, भोलि 1 करोडको कुरा आउला, होइन, 3 लाखदेखि सुरु।
हो।